नमस्ते, म कलाकार पूजा शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी। प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते, स्वागत छ सिनेपार्टी टिभी। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र सिनेपार्टी टिभीमा म वर्षा छु तपाईँको साथमा भने चाहिँ आज पहिलोचोटि सिनेपार्टी टिभीबाट हामी इन्टरभ्यू लिँदैछौँ, स्पेसली म लिँदैछु र मेरो साथमा चाहिँ अहिले एकदमै चर्चित नायिका हुनुहुन्छ, साथसाथै निर्माती पनि हुनुहुन्छ। उहाँ मक्ख परेर मलाई हेर्दै हुनुहुन्छ होइन। म उहाँलाई welcome गर्न चाहन्छु। पूजा शर्मा हुनुहुन्छ, स्वागत छ।
हजुर, thank you वर्षु।
निर्माती होइन, कस्तो लाग्दो रहेछ प्रड्युसर भएर हुन्छ नि चलचित्रलाई सबै हेर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
होइन, अब मैले सुटिङको अनुसार पनि मैले एज अ प्रड्युसरको मैले त्यो फिल पनि मलाई आएन होइन, किनभने हाम्रो पहिल्यै पनि फिक्स भइसकेको थियो, किन यति यति अमाउन्ट यो भनेर हामी एउटा ब्याङ्कमा फिक्स गरेपछि त्यो छोडिदिए चाहिँ मैले प्रेसर मैले आउट गरेँ होइन, किन मेरो काम फोकस थियो नि त मेरो। अनि खास निर्मात्री चाहिँ म पछि नै भएको क्या, यो पहिला चाहिँ सोचेको थिएन, किनभने यो फिल्मको काम हुँदै हुँदै गएपछि हरेक चिज राम्रो हुँदै गएपछि, जस्तै अब अर्जुन दाइकोमा जाँदाखेरि म्युजिक सुन्दाखेरि पनि त्यत्तिकै हुन्छ नि, त्यो ए के होला कि क्या हो भने अलिकति लोभ लाग्दै गएपछि अनि आफूले नै डिसिसन गरेँ क्या पछि, यसमा पनि आफूले लगानी गर्दा के के हुन्छ, राम्रो भनेपछि मेरो लागि राम्रो हो भनेर खास अनि पछि चाहिँ मेरो इन्भल्भ भएको भनौँ न।
त्यसो भए भन्न मिल्छ पूजा लोभले चाहिँ निर्मात्री भएको।
अभियसली बिजनेस भनेपछि फर्स्टमा त्यही त हो।
कस्तो हुँदो रहेछ यो एज अ हिरोइन हुँदाखेरिको जुन काम हुन्छ अनि एज अ प्रड्युसर भएर जुन काम गरिन्छ होइन, भनौँ एक्टिङ वाइज यो सबै मिलाउँदाखेरि चाहिँ प्रेसर एक्टिङमा चाहिँ कतिको पर्दो रहेछ पर्सनली फिल गरेको चाहिँ?
फिल्डमा जब सुटिङ जाँदा त मैले प्रड्युसरको त माइन्डबाट आउट गरिसकेको थिएँ। जब यहाँ पोस्ट प्रडक्सनमा आउँदा, जस्तै म यहाँ सिनेजोनमा छु, यहाँ चाहिँ सबलाई कराइरहेको मै हुन्छु होइन, अब अलिक छुच्चो पनि देखिन्छ होइन, कहिलेकाहीँ माया गरेर काम निकाल्नु पर्ने हुन्छ। जस्तै अब अस्ति ट्रेलरको सुन्दाखेरि अब भोलिपल्ट ट्रेलर आउट छ, आफूलाई रातभरि 1 बजीसम्म हामी अब यहाँ काम गरेर फेरि हलमा एकचोटि चेक गर्ने त्यो एउटा हुन्छ नि। पहिला एक्ट्रेस भए त म कहिले पनि त्यस्तो गराएको थिइनँ होइन, त्यो फर्स्ट टाइम डर त्यहाँमाथि होइन, यत्रो कम्पिटिसन छ, अब हुन्छ नि मान्छेले हेर्ने हाम्रो पोइन्ट अफ भ्यू अर्कै भइसकेको छ होइन, अनि त्यो डर पनि भयो। अनि त्यहाँमाथि आफ्नो फिल्म के होला भन्ने हुन्छ। एक्ट्रेस र प्रड्युसरमा धेरै फरक छ। मैले अझ डबल हुन्छ नि तनाव भन्दा पनि अझै काम बढ्दो रहेछ क्या।
ओके, सो ट्रेलरको कुरा यहाँ जोड्दै हालौँ। ट्रेलरले चाहिँ अहिले पनि स्टिल ट्रेन्डिङ नम्बर 1मा छ युट्युबमा होइन, म यस्तो गीत गाउँछुको जुन यो ट्रेलरको पनि जब 1मा आयो होइन, एक दिनमै 24 घन्टा नबित्दै 1मा आयो, फेरि तपाईँहरूको ट्रेलर फेरि गयो भनौँ न, एकैछिन कुनै पनि 1 2 3 4 कुनै पनि स्टेपमा नभइकन हरायो भनेर फेरि विवाद भइरहेको थियो, फेरि 1मा। के हो यो खास कुरा चाहिँ के हो अलिकति बताइदिनु।
यो कुरा त मलाई पनि थाहा थिएन होइन, मलाई थाहा पनि छैन, किनभने ट्रेन्डिङको आफ्नो सिस्टम होला, युट्युबको आफ्नो सिस्टम होला होइन, कहिलेकाहीँ के भइदिन्छ होइन। तर भगवान्को कृपा कि मलाई डर लागिरहेको थियो के होला भने, तर ठ्याक्कै त्यही ट्रेन्डिङ वानमै आएर बसिरहेको रहेछ होइन। त्यो अब कहिलेकाहीँ मान्छेको त कहिलेकाहीँ के हुन्छ भने होइन, अब टेक्निकलमा त के कहिलेकाहीँ मिस्टेक भइ नै रहेको हुन्छ, त्यो चाहिँ मैले त्यति साह्रो लिइनँ होइन। राम्रो चिजलाई यत्तिकै राम्रो सपोर्ट पाइ नै रहेको थिएँ होइन। अब कहिलेकाहीँ चाहिँ मनमा त्यो नराम्रो चाहिँ फिल भएको थियो, तर त्यो चिजलाई एकैचोटि फेरि राति आइपुग्दाखेरि चाहिँ अनि म खुसी भइहालेँ, किनभने आफ्नो बच्चा हो नि त, आफूले यत्रो दुःख गरेर भर्खर बनाएर आउट गर्दा त्यो हुँदाखेरि त नराम्रो लाग्छ नि त। त्यो एकछिन भएको थियो, तर फेरि त्यही चिजमा आइहालेँ म।
ओके, सो ट्रेनिङको कुराले पनि धेरै विवाद पनि आइरहेको थियो तपाईँका सामाजिक सञ्जालमा। यो जुन म यस्तो गीत गाउँछुको जुन शीर्षक छ होइन, प्रेम गीतका निर्माताले पनि थुप्रै कुराहरू पनि लेख्नु भएको थियो यो ट्रेनिङको विषयमा, धेरै स्ट्याटसहरू पनि लेख्नु भएको थियो, पढ्नुभयो त्यो?
यस्तो मैले त्यो चाहिँ पढाए त छैन, खास के नै के थियो मलाई याद पनि छैन भन्यो भने।
त्यो 1 2 3 4 नभइकन पत्ता साफ समथिङ त्यस्तै केही थियो होइन, त्यस्तो केही पढ्नु भएको थियो कि होला नि, सुन्नुभयो कि?
पत्ता साप पनि त्यो थाहा थिएन, ल म त सक भएँ होइन। एउटा सफल निर्माता हुनुहुन्छ उहाँ होइन, एउटा राम्रो फिल्म दिइसकेको मान्छेले अब त्यस्तो भन्नुहुन्छ भनेर त सोचेको त छैन होइन। त्यस्तो गर्नु हुँदैन, किन कामले कम्पिटिसन गर्ने हो होइन। मेरो काम राम्रो भयो भने एप्रिसिएट गर्न जानुपर्छ, जस्तै उहाँको भोलि राम्रो भयो भने मैले एप्रिसिएट गर्नुपर्छ होइन, किनभने एकअर्काले काम गरेर गरेन भन्दैमा चाहिँ फेरि नगर्दा चाहिँ फेरि गाली गर्ने, यसलाई नराम्रो भन्ने चाहिँ त्यो काम गर्नु हुँदैन होइन। मलाई चाहिँ त्यो लाग्छ क्या, जस्तै उहाँहरूको भोलि राम्रो आयो भने मैले ओहो यार हामीले भन्दा धेरै राम्रो गराएर रहेछ भन्न पाऊँ, म चाहिँ त्यो भन्छु। त्यो स्ट्याटसमा लेखेर गाली चाहिँ त्यो नगरौँ जस्तो लाग्छ, किनभने एउटा ठुलो मान्छेले त्यस्तो गर्दा राम्रो देखिँदैन जस्तो लाग्छ मलाई। अनि मलाई त्यो के के उहाँहरूले लेखेको चाहिँ मलाई कमेन्टहरू पनि आइरहेको थियो, तर मैले याद चाहिँ गरेको थिइनँ, किनभने म आफ्नै कामको प्रेसरमा हिँडिरहेको हुन्छु होइन। मलाई कसलाई ए त्यो उसलाई यो गरिदिएर त्यो गरिदियो भन्ने मेरो टाइम पनि छैन होइन। म आफ्नै फिल्म कसरी अगाडि ल्याउँ भन्नेमा नै व्यस्त छु। अब अरूको फिल्म के भयो कसो भयो भन्ने मेरो त्यो सोच्ने एउटा टाइम छ। जब मेरो रिलिज भइसकेपछि बल्ल सोध्छु बरु अरूको फिल्म के भयो रे भनेर, तर अहिले चाहिँ म आफ्नो फिल्मलाई नै इम्पोर्टेन्ट दिन्छु जस्तो लाग्छ मलाई।
ओके, सो म यस्तो गीत गाउँछुले चाहिँ होइन, प्रेम गीत २ का जो निर्माता हुनुहुन्छ उहाँको भनाइअनुसार चाहिँ म यस्तो गीत गाउँछु, सायद उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, मेरो बच्चाको पनि इज्जत राखेनौ भनेर लेख्नु भएको थियो। तपाईँले भर्खर बच्चाको कुरा निकाल्दाखेरि मलाई यो प्रसङ्ग अलिकति जोड्न मन लाग्यो, बच्चाको इज्जतै नराख्नु भएको हो कि के हो यो चाहिँ, साँच्चीकै नराख्नु भएको हो?
बच्चा त सुदर्शन थापाको नै आफ्नै होला, किनभने फिल्म बनाउनु त उहाँ हो नि त, उहाँले इन्भेस्ट गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर फिल्म बनाएको त सुदर्शन थापा। जस्तै ट्रेलरमा देख्नुहुन्छ director from the movie of मेरो साथ छ, त्यसपछि प्रेम गीत आयो, उहाँले बाई प्रड्युस बाई त लेख्नु भएको छैन नि होइन। अनि त्यो त उहाँले डाइरेक्सन गरेको त्यो त ध्रुव सत्य हो, कसैले पनि मेटाउन सक्दैन होइन। अनि त्यस्तो चिजहरूमा चाहिँ खै मलाई त बच्चा उहाँहरू दुईजनाको इक्वलै हो जस्तो लाग्छ, किनभने प्रेम गीत जस्तो उहाँले इन्भेस्ट गर्नुभयो, जस्तै न त नचङ्गे सँगै टू पनि त गर्नु सक्नुहुन्थ्यो होला, जुन फिल्म राम्रो भयो त्यसलाई त पार्ट टू गर्नुभयो नि होइन। अनि म चाहिँ त्यस्तो भन्छु कि कसैलाई उहाँले नै फिल्म राम्रो गरेपछि त उहाँले अहिले पार्ट टू बनाउँदै हुनुहुन्छ त, उहाँले फिल्म नराम्रो बनायो है आज पार्ट टू हुँदैन थियो होला, तर त्यसरी चाहिँ भन्न मिल्दैन त्यो बच्चालाई बेइज्जत गर्यो भने। उहाँको बच्चा त उहाँले चाहिँ बरु फलो गर्दै हुनुहुन्छ, अब उहाँलाई को चाहिँ बरु इज्जत राख्नुपर्छ, उहाँले चाहिँ राख्नुपर्छ, किन हाम्रो चाहिँ अर्को फिल्म हो, हाम्रो त्योसँग लिङ्कअप पनि छैन केही पनि छैन होइन, त्यही भएर त्यस्तो कुरा गरेको चाहिँ राम्रो होइन।
ओके, सो प्रेम गीत २ को भनौँ गीतहरू पनि रिलिज भइसकेका छन्, एक दुईवटा दुई तिनवटा गीतहरू पनि आइसके, हेर्नुभयो तपाईँले गीतहरू हेर्नुभएको छ?
हजुर हजुर हेरेको छु, किन नहेर्नु।
कस्तो लाग्यो प्रेम गीत २ का गीतहरू र त्यो भित्रका कमेन्टहरूमा चाहिँ कतिपयले चाहिँ पूजा मिस भएको हो भन्ने पनि थियो, आफूलाई चाहिँ त्यो ठाउँमा कतिको मिस गर्नुभयो, त्यो गीतहरू चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
गीत आउट हुँदाखेरि चाहिँ फेरि मलाई कतिले के भन्नुभएको थियो नि, यो गीत आउँदा आउँदा तिमी पो झलक्क आउँथ्यो, तिमी छौ जस्तो फिल हुन्छ भनेर चाहिँ मलाई भन्नुभएको थियो होइन। तर मलाई चाहिँ कस्तो भएछ, मलाई चाहिँ अब चाहिँ म उस भइसकेँ क्या, यो फिल्म यस्तो यस्तो हो, आफूलाई नै माइन्ड मेकअप गरिसकेँ क्या, त्यो हुन्छ नि त्यस्तो सोच्दै सोच्दिनँ होइन, जो आउँछ राम्रै गरेर होला भनेर सोच्छु। तर कहिलेकाहीँ चाहिँ यसो हेर्दाखेरि चाहिँ, किनभने पहिलाको प्रेम गीतको स्ट्रङ पोइन्ट नै गीत थियो नि त, अर्जुन दाईले एउटा डाइरेक्टरले पुरै 5वटा गीत हिट गरिदिएको हो नि त, त्यो हामीले चिज नाइ पनि भन्न मिल्दैन होइन। फिल्म आफूमा राम्रो भयो, त्यहाँमाथि म्युजिक डाइरेक्टरले त्यस्तो राम्रो फिल्म बनायो, गीत बनाएको थियो, त्यो भएपछि अहिले आएर चाहिँ हेर्दाखेरि अब उहाँहरूको फिल्म अनुसार गीत पनि हुनसक्छ होइन, तर ठिकै छ उहाँहरूको गीत, त्यति साह्रो मलाई मन परेन भने पनि छैन, ठिकै छ,
सो भनिसकेपछि ठिक लाग्यो, त्यति वाउ पनि लागेन भनौँ।
ठिकै लाग्यो, ठिकै लाग्यो।
ओके, र अहिले एकदमै हट केकको रूपमा चाहिँ पूजा शर्माले चाहिँ प्रदीप खड्कालाई माया गर्ने र उताबाट प्रदीप खड्काले चाहिँ पूजा शर्मालाई माया गर्ने भनेर जुन एउटा न्युजहरू बनिरहेको छ, के हो यो माया फेरि पुरानो माया उर्लेर आएको हो कि के हो यो चाहिँ?
होइन, हामी दुईजना त काम गर्ने मान्छे हो होइन, एकअर्कालाई माया नै गरिहाल्छौँ होइन। कतिपय ठाउँमा चाहिँ कहिले चित्त दुखाइ त भइ नै हाल्छ, उसँग पनि केही मिस्टेक थियो, मेरो पनि थियो भनेपछि उसले पनि त्यही भनेको छ होइन। कस्तो हुनाले यस्तो हो क्या, हामीले काहीँ केही चिज बिग्रेको छ भने त्यो चिजलाई बनाउन चाहिँ तिर लाग्नुपर्छ कि, जब त्यो होइन कि हामीले छुट्याउने त्यही आगोमा त्यो तेल थप्ने कामहरू चाहिँ कहिले पनि गर्नुहुन्न होइन। काहीँ बिग्रेको छ भने बनाउने कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने मेरोबाट चाहिँ मैले तपाईँलाई थाहा छैन होला होइन, कति ठाउँमा त मैले सुदर्शनजीलाई पनि म आफै पनि जानुहोस् सन्तोषजीसँग भेट्नुहोस् भनेर एउटा हुन्छ नि, जस्तो सुकै होस् बरु अगाडि टेबल टक गरेर कुरा क्लियर गर्नुहोस्, किनभने भोलि त्यसो किन हामी भनेको त मिलाउने मान्छे हो क्या, मिलाउनु पर्छ क्या, बुझ्यो नि। अनि मिलेर चाहिँ बरु सबै थोक राम्रो हुन्छ क्या, झगडा गरेर एउटाले स्ट्याटस नराम्रो लेखेर त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ क्या, बुझ्यो नि। किनभने मान्छेले हेर्ने पनि राम्रो हुँदैन क्या, किनभने अरूको काम राम्रो छ भने हामीले एप्रिसिएट गर्नुपर्छ, ओहो कस्तो राम्रो गरेर रहेछ भनेर। बरु त्यो स्ट्याटस लेख्यो भने बरु उहाँलाई चाहिँ बरु प्लस हुन्छ, ओहो उसले त उहाँ त्यो फिल्मलाई पनि सपोर्ट गरिरहेको रहेछ भनेर, त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने उहाँको पनि पैसा पर्या हो, मेरो पनि पैसा पर्या हो होइन। त्यही भएर हामीले चाहिँ अरूलाई नराम्रो गर्ने, नराम्रो गरेर झार्छु भनेर चाहिँ त्यो कहिले पनि सोच्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो प्रेम गीत २ पनि रिलिज हुँदैछ चाँडै, म यस्तो गीत गाउँछु पनि हुन्छ। कतिपय फ्यानहरू भनौँ अझै कन्फ्युज हुनुहुन्छ, प्रेम गीत २ म यस्तो गीत गाउँछु नि प्रेम गीत २ हो भनेर त्यस्तो पनि कन्फ्युज भइराख्नु भएको छ। So as a title wise आफूलाई चाहिँ कतिको डर लागिरहेको छ यो टाइटल जुन एउटा प्रेम गीतको चर्चित गीतको एउटा शीर्ष होइन, सो कतिको डर लागिरहेछ यो टाइटलले चाहिँ, यो फिल्मको नामले चाहिँ गर्दाखेरि?
होइन, सुरु सुरुमा चाहिँ डर लागेको थियो है, ला कन्फ्युज भइरह होला कि अडियन्स भनेर। तर के भइदियो भने हाम्रो गीत त्यत्तिकै नम्बर वान अहिले यत्तिकैले मन पराउनु भएको छ होइन, सबैले माया गरिदिनु भएको छ, जहाँ जाँदा पनि गीत सुनि नै रहेको हुन्छु होइन।
ओके, सो अलिकति गाइदिइहाल्नुहोस् न त।
त्यो चाहिँ लास्टमा गाउँछु होइन, मन पराइदिनु भयो। अब ट्रेलर आइसकेपछि त छर्लङ्ग भइसक्यो, को कता रहेछ भनेर थाहा भइसक्यो होइन। अनि सबै थोक आउटपुट जब हाम्रो निकाल्दाखेरि सबै चिज क्लियर भइसक्यो, अब चाहिँ सायद कोही पनि कन्फ्युज हुनुहुन्न जस्तो लाग्छ मलाई। किनभने अब यति कन्फ्युज हुनु त कोही पनि लाटो त हुनुहुन्न होला जस्तो लाग्छ। अब सबैलाई थाहा भइसक्यो पूजा शर्माको फिल्म चाहिँ म यस्तै गाउँछु, पल र पूजाको जोडी त्यसमा छ भनेर थाहा भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
सो कम्पिटिसन चाहिँ कतिको मान्नुहुन्छ दुईवटा चलचित्रलाई चाहिँ?
कस्तो हाँस उठ्छ कि सुन न, अब म र सायद आउँदैछु होइन, बिचरा दुईजना चाहिँ कम्पिटिसन भन्नाले खास एकै दिनमा जुधेको छ नि त। अब जुधेको दुईजनाको चाहिँ केही पनि छैन बरु होइन। हामी दुईजना यति राम्रो छ, हिजो रातिसम्म पनि भाउजूसँग हाम्रो हुन्छ नि सुनिल दाई, दुर्गेश भाउजूहरूसँग हामी यति रमाइलो कुरा, स्टिल हामी कुरा काटिरहेको हुन्छ, के के हुन्छ नि रमाइलो रमाइलो गफहरू गरिरहेको हुन्छ होइन। उहाँहरूसँग चाहिँ बरु यति मिल्छु क्या, जब कि उनीहरू 2-3 हप्ता पछाडि छ होइन, अनि उनीहरूसँग चाहिँ जोड्दाखेरि चाहिँ मलाई हाँस उठिरहेको छ कि हुन त त्यही हो कि त्यो पहिलाको टिम फुट्यो भनेर खालको त्यो कुराले चाहिँ अलिक ठुलो भएको हो। यो चिजलाई ठुलो जति बनाए झन् ठुलो हुने हो होइन, यसलाई माइनसै गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किनभने मैले यहाँ बोलिरहेको छु भने पनि उहाँहरूलाई नै प्रमोट हो होइन, त्यो मैले बरु भन्यो भने मैले यहाँबाट हेल्प गरिदिइरहेको छु उहाँहरूलाई होइन, त्यो बुझ्नुपर्छ हामीले चाहिँ।
त्यसो भने चाहिँ अझै माया छ प्रेमगीतलाई।
अझै माया छ हो होइन। अनि नयाँ आउँदै हुनुहुन्छ होइन, उहाँले पनि अब इन्डस्ट्रीमा केही गर्नुहुन्छ होला होइन, फर्दर हामी उहाँको पनि मुभी हेर्न पाउँछौँ। अल the best नयाँलाई पनि होइन। अब सबैलाई प्रोत्साहन गर्नुपर्छ नयाँ आउनेलाई पनि, जस्तो एक्ट्रेस त्यहाँ नयाँ हुनुहुन्छ होइन, उहाँलाई प्रोत्साहन गर्नुपर्छ।
नयाँ को आउँदै हुनुहुन्छ
सबैले के के भनिरहेको हुन्छ होइन, राम्रो काम गरेको होला होइन, राम्रो काम गरिसकेपछि हामीले एनालाइसिस गर्ने हो, त्यसपछि चाहिँ भन्छु सबैलाई अल the best भन्न चाहन्छु, त्यही नै हो।
भनिसकेपछि कम्पिटिसन जति हुनु पनि त्यति छैन र साइड टूको चाहिँ पनि त्यही दिन त्यही मितिमा आउँदैछ होइन। त्योसँग चाहिँ अलिकति डर छ आफू कतै सायद पनि एउटा भनौँ न त्यो ब्रान्ड पहिले नै एकदमै चर्चित फिल्मकै ब्रान्ड हो होइन, सिक्वेल भनौँ, सो नाम पहिले पनि बिकिसकेको नाम, अलिकति डर छ साइड टूसँग जुत्दाखेरि चाहिँ
त्यो त अभियसली हिट मुभीकै सिक्वेल हो होइन, डर त भइ नै हाल्छ, कम्पिटिसन छ, कतिवटा फिल्म छ फेरि त्यहाँमाथि हाम्रै बेला जहिले पनि किन होला गर्छु, अनि कम्पिटिसन जुन फिल्म राम्रो छ त्यही नै चल्छ जस्तो लाग्छ होइन। दाइको पनि राम्रो भने दाइकै चल्छ, मेरो पनि राम्रो दुवै चलाउन सक्छ जस्तो याद छ तिमीलाई, त्यो कबड्डी कबड्डी रोम न के नोभेम्बर एन्ड चल्दाखेरि दुवै फिल्म राम्रो चलाएको थियो, त्यस्तै त लाग्छ, हाम्रो पनि त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
कहीँ दर्शक चाहिँ अलिकति बाँडेलान् भन्ने पिर चाहिँ छ।
त्यही हो, हल अलिकति धेरै क्याप्चर सबै कता होला भन्ने डर छ, थोरै पाउला कि आफूले हल भन्ने हुन्छ, सबै डरै डर त हो नि।
के कति धेरै सिरियस कुरा गरेको हामीले।
भएन।
ओके, अन्त्यमा चाहिँ पलसँगको सम्बन्ध चाहिँ कहाँ पुग्यो अब अलिकति बताइदिनुहोस्।
पलसँग सम्बन्ध मेरो मगर बुढोसँग राम्रै छ होइन। जस अहिले ट्रेलर निस्किसकेपछि झन् ऊ त यति खुसी छ होइन।
ओके, मगर बुढो चाहिँ कहाँबाट आयो?
सुरुमा कि त ट्रेलरको बेला बुढाबुढी छ नि त हामी, अनि त्यसपछि सुटिङको बेला पनि अबुई कस्तो मगर बुढो देखायो तिमीलाई भन्थ्यो नि त हामीले। अनि कस्तो उता शाह हो नि त, शाह जस्तै नदेखेको क्या, अर्कै मगर बुढो हुन्छ नि, आँखा पनि यस्तै यस्तो छ नि त, चिम्सा चिम्सा। अनि अस्ति पनि अब त्यो ट्रेलर आउँदा पनि हेर नि तिमीलाई मगर बुढै ठ्याक्कै देखाएछ भन्थ्यो। अनि जे होस् एकअर्कालाई माया गर्छौँ, रेस्पेक्ट गर्छौँ होइन। अनि ऊ पनि राम्रो छ, मलाई लाग्छ उसले एकदमै सबैको एउटा पलको जुन चाहिँ कामहरूलाई मन पराएको छ, उसको डायलग त अडियन्सले मन पराइसकेको छ सबैलाई। लास्टको डायलग क्या मन छुने भनेर हुन्छ नि, मेरो घरमा त मेरो आफ्नो प्यारेन्ट्स त आँखाबाट आँसु निकाल्नु भएको थियो क्या, आया म त ट्रमा परिरहेको त्यस्तो छ र भने। अब हामी त काम गरेको भएर त्यस्तो भयो होला नि त, तर नयाँ मान्छेलाई चाहिँ हुँदो रहेछ। अनि पलको लास्ट डायलगले चाहिँ सबैलाई मन छुवाएको रहेछ, उसले राम्रो काम गराएछ। I think यो मुभी पछि उसको एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
मगर बुढो त्यो बुढाबुढीलाई धेरैले पनि रुचाएको थियो होइन, रियलमा चाहिँ केही छैन प्लान?
रियलमा अब काम गर्दैछौँ होइन, अब के हुन्छ कसो हुन्छ थाहा छैन। माया गर्छु, कहिले पनि पलसँग कहिले पनि नराम्रो चिज भएन, किनभने राम्रो मान्छेसँग कहिले पनि त्यस्तो, उसले पनि एउटा मान्छेलाई राख्न जानेछ होइन, कोही कहीँ झगडा गरेको छ भने मिलाउन जानेछ होइन, ऊ उसको राम्रो पक्ष नै त्यही होला जस्तो लाग्छ मलाई।
सो अन्त्यमा हामी एउटा गीत सुन्छौँ पूजा शर्माको आवाजबाट। उहाँ एउटा गायिका पनि हुनुहुन्छ, उहाँका गीत पनि निस्किसकेका छन् होइन। सो हजुरको आवाजबाट थोरै गीत सुनेर अनि हामी बिदा माग्छौँ।
थोरै गीत सुनेर अब छिटै नै किन आजकल तिमीलाई मनपर्ने गीत पनि छ, आउँदैछ, एक हप्ता दुई हप्ता पनि बाँकी छैन, त्यो आइहाल्छ होइन। अब अहिले चाहिँ सबैले सुनिरहेको गीत होइन भन्छु आज, त्यो चाहिँ भन्न चाहन्छु। हुन त तिनैवटा गीत आफूले सबैले आफ्नो वेमा मन पराइसक्नु भएको छ, अब भन्छु आज होइन। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसँग मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परे छुन्छौ भने तिमी।
उफ, बचाऊ मलाई। ओके, सो हामी अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ अब चलचित्रको बारेमा फेरि हाम्रो पछि पनि कुरा हुँदैछ, यति अझै बाँकी छ, एक महिना बाँकी छ। सो अन्त्यमा
अन्त्यमा त्यही भन्न चाहन्छु, सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। म यस्तो गीत गाउँछुलाई हरेक ठाउँबाट मैले हेरि नै रहेको हुन्छु। Thank you so much. यसको लागि चाहिँ म ऋणी नै हुनेछु तपाईँहरूकोमा होइन। त्यसको लागि चाहिँ असार 30 गते मैले राम्रो मुभी तपाईँहरूलाई पस्किनेछु र त्यसलाई पनि धेरै माया गर्नुहुन्छ भन्ने मलाई आशा गरेको छु। असार 30 गते म यस्तो गीत गाउँछु पल र पूजाको साथमा।